सो गाइज, लास्ट भिडियो हेर्नु भएको छ अथवा छैन थाहा छैन है। लास्ट भिडियोमा हामीले सुदीप दाईको सामानहरू अलिकति यता मिलाएर राखेको थियौँ। आजको भिडियो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ आज हामी डम्पलिङ साइडमा गएर फालिदिनु पर्ने छ सामानहरू। अहिलेसम्म हामीले चाहिँ के के फालिसक्यौँ दाइ?
होइन,
एउटा टेबल छ, के के हो अब यहाँ अनेक अनेक सामानहरू भेटिन्छ। यो पनि फालिदिने हो नि दाइ?
यो फाल्दैन, यो सकिँदैछ।
पैसा नि भेट्यो क्या दाइ?
कोइन कलेक्सनहरू ल राख्छु।
सही हो।
मैले त्यही दिन जाने हो, तिमीले भने जस्तो त्यो बुढीलाई त्यहाँ भरे के खानु नै जाउँ होला है भाइ।
अँ, खाना जानु पर्ला।
यो सिधै पहिला प्याकिङ गर्ने काम, त्यही खाउँला अनि त्यसपछि
हामीले अब सबै सामानहरू चाहिँ लोड गरिसक्यौँ भने त दाइ अब सबै सामान
अब लोड हाल्ने अब।
अब टक्क लाएर डम्पलिङ साइड गइन्छ। त्योभन्दा अगाडि खाजा खान गइन्छ कि त्योभन्दा पछाडि खाजा खान गइन्छ? पहिला खाजा खान जाने होला है।
अँ यार
लास्ट भोक लागिरह, अब खाजा खान गइन्छ।
सिम्पल।
अनि खाजा खाएर चाहिँ सबै सामानहरू अस्ट्रेलियामा अब कसरी फालिन्छ भनेर देखाइन्छ। कोरोना भाइरस पनि चाहिँ एउटा ए टक्क लाएर युटमा सामानहरू सबै प्याकिङ भयो। सबै लगाएर ठ्याक्क लाएर फालिन्छ आज है त। खाजा खाने ठाउँतिर गइन्छ। ल यो के हो यो दाइ? यो यसको बारेमा
ए यो चाहिँ अब यहाँ ब्रिस्बेन अथवा अस्ट्रेलियाको रुल अनुसार चाहिँ तिम्रो सामान चाहिँ नेट हाल्नुपर्छ, किनभने उड्छ नि त चलाउँदाखेरि, अनि एक्सिडेन्ट हुन्छ नि त गाडी सामान झरेर। मेरो बाक्सा बान्दा त उडेको थियो, तर नेट थिएन फेरि मसँग, अनि तुरुन्तै नेट किनिहालेको त्यहाँदेखि चाहिँ नेभर त्यो यो त यो र ट्रली भएन भने त यो मात्रै किनेर कामै छैन।
भनेपछि यो किन्ने मान्छेलाई यो पनि चाहिने रहेछ। त्यस्तै ट्रली होइन त?
अनि डोरीहरू टन्नै चाहिन्छ। त्यो ट्रली त तिम्रो बनिङ्समा तिम्रो 30 कि 35 डलरमा आउँछ।
सही हो।
यो चाहिँ सिक्योर बनाउनलाई।
ए यस्तो हुँदो रहेछ नि त। सही हो। यति भएपछि त सेक्योर भइहाल्यो नि। यो हुक सुक लगाइदिएपछि वरिपरि लगाइदिनु होला होइन।
यो चाहिँ तिम्रो यत्तिकै यहाँ अगाडि पनि अड्किन्छ है। Guys, cheers.
आज चाहिँ हामीले सबै खाँदैछौँ
हेल्दी फास्ट फुड खाँदैछ।
होइन, विथ अनहेल्दी ड्रिङ्क। गर्मी छ यार। सबैको आज हामी स्पाइसी कोरियन होइन त,
स्पाइसी कोरियन ट्राई गरेको थिएँ नि एउटा, मिठो रहेछ।
बबाल ठुलो छ भने होइन त। लास्ट भोक लागिरहेको मलाई त, तर लास्ट भोक लागेर पनि खाइदिन्छु म त एउटा सिँगै। अस्ति रेड क्लिप जाँदाखेरि नि यही खाओ, म त फ्यान भएको थिएँ कि अस्ति एकचोटि खाएको, त्यसपछि चोको है।
कोरियन फुडहरू दामी हुन्छ, के ससहरू मिठो रहेछ, स्पाइसी टाइपको है। त्यो स्पाइसी नै हो।
मासु मिठो छ है यसको फ्लेभर।
यो चिकन फ्लेभरको स्पाइसी कोरियन, के अरे कोरियन स्पाइसी चिकन होइन।
कोरियन फुड मिठो हुँदो रहेछ मलाई यो थाईहरू जस्तो।
सिम्पल हुन्छ कोरियन र जापानिज फुड, तर मिठो हुन्छ। तिमी कोरियन फुडमा गएर त्यो बुलगोगीहरू खाऊ, हटपटहरू खाऊ क्या, ढुङ्गाको नै भाँडामा ल्याइन्छ क्या तात्तातै।
कुन चाहिँले इन्भेन्ट गरे होला है दाइ यो पिठो मुछेर ब्रेड पुरा बेक गरेर बनाएर यो स्यान्डविचको कम्बो के सुरुमा कुन चाहिँले पत्ता लगायो होला क्या।
रिभोल्युसन होइन पहिला।
अति दामी छ।
तर तिम्रो स्यान्डविच भन्ने वर्ड बर्गरभन्दा पुरानो छ। बर्गरको हिस्ट्री छ क्या, कसले फर्स्ट टाइम बेचेको। स्यान्डविचको त अब जुनसुकै कन्ट्रीमा पनि खाएर हुन्छ नि त।
त्यो स्यान्डविच चाहिँ अपग्रेड भएर बर्गर बनायो त होला नि। यो सबै स्यान्डविचकै फर्म त हो होइन। दामी भयो। बटरी फ्लेभर छ यो, चिजको फ्लेभर हो कि बटर तपाईँकोमा पनि छ फ्लेभर दाइ?
मायाको हो कि खायो न, तर इटालियन ब्रेड नै हो मेरो पनि, फेरि मजा क्रिस्पी हुन्छ क्या।
ड्याममा भयो यार, अझै आधा छ। That was just half यार है, यो त हाफ मात्रै हो। 6 फुट होइन त?
हो, फुट लङ। कहाँ 6 फुट होइन, 12 इन्चेस फुट लङ, कहाँ 6 फुट होइन, मभन्दा लम्बु भइहाल्यो नि त स्यान्डविच।
कति हो त्यो? 30 सेन्टिमिटर हो।
4 वर्ष भयो मैले सफ्ट ड्रिङ्कमा हुन्छ नि यस्तो कोकहरू एकवटा पेट बोतल सिधाएको छैन, एक गोटो दुई गोटो खान्छु कि सिधै कसको चिनी कम गरे भनौँ न। मेनली काठहरू छ है। फलामको आइटम के छ खासै धेरै छैन है।
फलामको ट्रली सली अनि यताउति रहेछ, ग्रिन लाइट रहेछ, स्टल
त्यो भनेको बिजी भएलाई यहाँ स्टप गर्नुपर्छ हामीले। अब यहाँ मेरो गाडीको जोक छ हेर, हेर मेरो गाडीको वेट देखाउँदैछ यहाँ, त्यो मेरो गाडीको Weight हो है।
Slight right, then your destination will be on the left.
Hi man, how are you? Man, I got mainly woods and I got like a trolley which has a metal on it, and then like mostly wood items.
Red लाइनतिर फल्यो भने चाहिँ अब होइन। सबै सामान फाल्यौँ, अब यहाँबाट लागिन्छ। हावा पो लाग्छ जाने नि
यसलाई बाँध्नुपर्छ, उड्छ फेरि अहिले त।
भन्नुपर्छ। अब सुदीप दाइले चाहिँ बाँध्दै हुनुहुन्छ। डम्पिङ साइट यही हो अस्ट्रेलियाको, यसरी फाल्नु मिल्छ होइन। अनि सामानहरू सिटी काउन्सिलले कहीँ न कहीँ भाउचरहरू पनि बाँडिरहेको हुन्छ, हामीले त्यही भाउचर राखिराखेको थियौँ, त्यसबाटै गर्न आएको हो। सुदीप दाइले पहिला पनि यहाँ आएर एउटा पिओभी भिडियो बनाउनु भएको थियो, दामी थियो। हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेरिदिनु होला, म लिङ्क तल डाउन डिस्क्रिप्सनमा हालिदिन्छु दाइको युट्युब च्यानल सहित। बाँकी कुरा त्यस्तै हो, आजको भ्लग यति नै। You guys next time, peace out.
अब तिनीहरूले अघि छिर्ने बेला गाडीको वेट जोख्यो, अब सामान फालेपछि वेट जोख्छ, अनि त्यसपछि अब पैसा तिर्ने त्यहाँ। तर हामीसँग भाउचर छ, सिटी काउन्सिल अफ ब्रिस्बेनले चाहिँ फ्रीमा भाउचर दिइरहेको हुन्छ, त्यो चाहिँ दामी छ। एउटाले 100 किलो हो भने चाहिँ मलाई जहाँसम्म लाग्छ दुइटाले पुग्नुपर्ने हो, 200 किलोभन्दा बढी छैन त्यहाँ, अन्डर 200 नै छ जहाँसम्म मलाई लाग्छ।
1.76
Thank you, buddy.